नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपाल दैविक विपत्तिका लागि एपिसेन्टर नै बनिसकेको छ भन्दा अत्युक्ति नहोला। हुन त प्रकृतिसँग मानिसले पैठो जोरी खेल्दा पनि विजय सम्भव छैन। बेला बेला प्रकृतिमाथि हाबी भइरहने मानव जातिलाई जब प्रकृति रिसाउँछ कसैको केही लाग्दैन। पछिल्लो समय प्रविधिले मौसममा आउने अदल बदलबारे प्रक्षेपण गर्ने गरेको छ। त्यसलाई कार्यान्वयन गर्ने मुलुकको सरकार र नागरिकको नै कानमा तेल हालेर बसेपछि कसैको केही लाग्दैन। कतिपय नागरिकका विभिन्न बाध्यताहरू हुन सक्छन्, यात्रा गर्नै पर्ने, तर मौसमको ख्याल नगरी यात्रा गर्नाले निम्तने जोखिमबारे यो जतिको उदाहरण केही हुन सक्दैन। सबैभन्दा ठूलो ज्यान हो, आफू भएन भने संसारको के मतलब। यो कुरा आम नागरिकलाई बुझाउन निकै कठिन भइरहेको छ। तर खानेपानी मन्त्री प्रदीप यादवले सरकारले उद्धार र राहतमा कुनै कसर बाँकी नरहेको दावी गर्नुभएको छ।
सरकारले उद्धारमा राहतमा कुनै पनि कदम बाँकी राखेको छैन। सारा प्रहरी निकाय जति हाम्रो सुरक्षा निकायका टिम छन् सब सञ्चालन परिचालनमा थियो, सबै परिचालनमा थियो, कुनै चुकेको छैन। हामी पनि आफ्नो ठाउँबाट सक्रिय नै थिए। यो हिजो नै कार्यवाहक प्रधानमन्त्रीजीको अध्यक्षतामा इमर्जेन्सी बैठक बसेर अध्यक्ष मन्त्री र सचिवज्यूहरूको बैठक बसेर सारा टिम परिचालन भएका छन्। बाढी पहिरो आइसकेपछि चारैतिरबाट एकबाएकै डिमान्डहरू आउन थाल्यो, स्वाभाविक पनि हो। अब सबै ठाउँमा परिचालन गर्ने अवस्था पनि कहीँ कहीँ अब पहिरोले गर्दा जाने अवस्था थिएन।
मौसम पूर्वानुमान महाशाखाले औसतभन्दा बढी पानी पर्ने भन्दै केही दिन अघिबाट अलर्ट गराउँदै आएको थियो। मौसमका विज्ञहरूले करिब जेठ महिनामै नेपालमा बंगालको खाडीबाट मनसुन सक्रिय भएर भित्रने र भारी वर्षा हुने बताइसकेका थिए। राज्यले यसमा गम्भीरता नअपनाउँदा र स्वयं नागरिक सचेत नहुँदा पनि यसले विकराल रूप लिएको मान्न सकिन्छ। विपत्ति बाजा बजाएर आउँदैन, तर केही संकेतहरू भने दिइरहेको हुन्छ। भूकम्पको तुलनामा बाढी पहिरोबाट सुरक्षित हुन सकिन्छ। मानवीय लापरवाहीका कारण पनि धेरैले अकालमा ज्यान गुमाउनु परिरहेको छ। वातावरण एवं प्रकोपविद डाक्टर दीपक विक्रम थापा छेत्रीले सरकार विपदको विषयमा गम्भीर बन्न नसकेको तर्क गर्नुभएको छ।
मौसम पूर्वानुमान गरिराख्दा पनि हामी यस्तो भौगोलिक जटिलता भएको ठाउँमा छौँ कि कतिपय हकमा सबै कुरा मिल्छ भन्ने हुँदैन, किनभने हामी सेटेलाइट एक्सेस भएको ठाउँमा पनि छैनौँ, हाम्रो आफ्नै छुट्टै भूपग्रह पनि छैन। आफूले पनि कहिलेकाहीँ के गर्नु पर्यो भने खालि सबै अरूलाई थोपर्नुभन्दा आफू पनि व्यक्ति व्यक्ति पनि अलिकति सुसूचित भएर अगाडि हिँड्दाखेरि ज्यान गएको ठुलो कि बास बस्न दिनु ठुलो, बरु त्यसलाई कुनै अर्को ठाउँमा हामीले राम्रै खालको ठिकै खालको बेसिक निड पुरा गर्ने खालका ठाउँहरू चाहिँ हामीले राख्न सकेका छौँ।
धादिङ र काठमाडौँको सीमास्थित झ्याप्ले खोलाबाट निकालिएका शवको संख्या 35 पुगेको छ। सामान्यतया यति धेरै यात्रुहरू पुरिएको हुन सक्ने अनुमान थिएन, तर नियति त्यो देखियो। मौसम विभागद्वारा कम्तीमा बिहिबार रातिदेखि 3 दिनसम्म रात्रिकालीन सेवा बन्द गर्न आह्वान थियो, तैपनि गाडी गुडेको पाइएको छ। प्रकृतिसँगको जुहारी नेपालीका लागि महँगो पर्दै गएको छ। विपदमा आत्तिने अरूबेला बेवास्ता गर्ने नेपालीपनले वर्षेनी यस्तै नियति भोगिरहनु परेको छ।
यो हो नेपाली रेडियो नेटवर्क।